नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हत्या हिंसा भनेर संविधानको भावना विपरीत बोलेको कारण सदन अवरोध गर्नु परेको बताएका छन्। शनिबार शहीद दिवसको अवसरमा साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एमाले लक्षित भएर हत्या हिंसा जस्ता शब्द प्रयोग गरेर शान्ति सम्झौता उल्लङ्घन गर्न खोजिएको आरोप लगाएका हुन्। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदनमा अवरोधको स्थितिमा छौँ, अध्यक्ष दाहालले भने, र हामी जनतालाई जबरजस्त त्यहाँबाट आक्रमण गरिरहेको छौँ। हामी छोड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्न, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन। प्रतिनिधि सभामा यो विषय बताउँदै उनले सदनमा आफू नहुने र कार्यकर्ताले सडकमा आवाज उठाउन आग्रह गरेका छन्।
मुद्दाको कारणले विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन। सदनमा हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ। हामी छोड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो। बिल्कुल प्रतिनिधि सभामा भएको पार्टी र साथीहरूले सही कुरा गरेका छन्, खबरदार भनेर त्यहाँबाट पनि भनिदिन पर्यो।